स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई बताउन गइरहेको छु चाइनाले अहिले भर्खरै अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नि लन्च गरेको सामाजिक सञ्जालमा चाहिँ युट्युबलाई टक्कर दिन सक्ने र त्यसको नाम रहेको छ बिलिबिली। तपाईहरूले पनि न्युजमा या चाहिँ नि विभिन्न टेक च्यानलहरूमा सुन्नुभयो होला र तपाईहरूलाई मैले आज विस्तृत रूपमा बताउने छु कि यो बिलिबिली हो के र यो अहिलेको चाहिँ नि अवस्थामा चाहिँ नि अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी चाहिँ नि लन्च गर्दैछ चाइनाले, यसका विशेषता के छन् र यो के हो भन्ने विषयमा तपाईहरूलाई मैले स्पष्ट पार्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। लागौँ विषयवस्तुतर्फ। अहिले यो बिलिबिली भन्ने एप के हो भने साथीहरू, चाइनामा त यो निकै लोकप्रिय भइरहेको छ। तपाईहरूलाई थाहा छ चाइना ठुलो देश हो, जनसङ्ख्या ठुलो छ, त्यहाँ चाहिँ युट्युब हेरिँदैन, त्यहाँ चाहिँ नि चाइनाको आफ्नै एप छ बिलिबिली। र तपाईहरूलाई जहाँसम्म थाहा होला यो हामीहरूले अहिले रमाइरहने यो टिकटक पनि चाइनाकै रहेको छ। र चाइनाले यो टिकटकलाई चाहिँ नि इन्डियामा चाहिँ ब्यान गरेको छ। तपाईहरूलाई थाहा छ कि नै यो कुरा, इन्डियामा चाहिँ टिकटक चल्दैन, चाइनाले भन्दा पनि इन्डियाले ब्यान गरेको हो त्यो। र अब बिलिबिलीलाई पनि इन्डियामा ठुलो तहल्का पिटिरहेको छ कि इन्डियामा चाहिँ यो चल्न मिल्ला या इन्डिया सरकारले चाहिँ त्यसलाई चलाउन चाहिँ स्वीकृति देला भन्ने विभिन्न अड्कलबाजीहरू काटिएको छ। र विशेष गरेर के छ भने युट्युबमा भन्दा त्यसमा चाहिँ नि मोनिटाइज गर्न धेरै सहज छ साथीहरू। अहिले त्यो एप्लिकेसन चाइनिज भाषामा मात्रै चलिरहेको छ र छिट्टै त्यसलाई चाहिँ नि फेरि इङ्ग्लिसमा पनि चाहिँ इङ्ग्लिस फर्मेटमा पनि त्यसलाई चाहिँ नि प्रस्तुत गर्ने चाइनाको तयारी रहेको छ। र विशेष गरेर चाहिँ नि कन्टेन्ट क्रिएटर गर्छु भनेर चाहिँ नि लाग्ने साथीहरूको लागि यो वरदान साबित हुन सक्छ। किनभने युट्युबले चाहिँ अहिले चाहिँ झन् आफ्नो चाहिँ नि क्राइटेरिया बढाउँदै लगेको छ, झन् कठिन बनाउँदै रहेको परिदृश्यमा अहिलेको समयमा टप्लुक्क चाहिँ नि बिलिबिलीलाई चाहिँ नि अन्तर्राष्ट्रियकरण गरिनु एउटा चाहिँ नि कन्टेन्ट क्रिएट गर्ने साथीहरूलाई एकदम शुभ सङ्केत हुनसक्छ साथीहरू। किनभने जब नयाँ नयाँ चाहिँ एप्लिकेसन लन्च हुन्छ त्यसमा धेरै चाहिँ नि नियमहरूले बाँधिँदैन र धेरै चाहिँ नि कठिन प्रक्रियाहरू हुँदैन। र चाहिँ नि अहिले अब चाइनालाई चाहिँ नि यो अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्नु छ र यसले चाहिँ नि मोनिटाइजको प्रक्रिया एकदम न्यूनतम राखेको छ भनिएको छ। र हामीले अहिले नेपालबाट चाहिँ अहिले त्यसलाई इन्स्टल गर्न सकिने अवस्था छैन, इन्डियामा पनि छैन हैन। यसलाई चाहिँ नि वेबबाट कसरी कसरी चाहिँ इन्स्टल गरेर केही मित्रहरूले चलाइरहनु भएको छ। र यो कानुनी रूपमा चाहिँ प्ले स्टोरमा एभाइलेबल अहिले छैन र यो छिट्टै केही दिनभित्रमै यो चाहिँ उपस्थित हुन सक्छ, हामीहरूको प्ले स्टोरमा उपलब्ध हुन सक्छ साथीहरू हैन। यो विषयमा पनि सोच्नु होला, कन्टेन्ट क्रिएट गर्ने साथीहरूको लागि यो एकदमै सुवर्ण अवसर हुन्छ र चाहिँ युट्युबको लागि पनि यो कडा झट्का हो साथीहरू। किनभने यो एप्लिकेसन चल्यो र चाहिँ लोकप्रिय भइदियो भने युट्युबलाई पनि चाहिँ ठुलै धक्का चाहिँ व्यावसायिक रूपमा युट्युबलाई ठुलै धक्का लाग्ने देखिन्छ। र यदि यो चाहिँ बिलिबिली चाहिँ इन्डियामा चाहिँ लागू भयो र इन्डियामा चाहिँ नि व्यापक भयो भने युट्युबलाई डेफिनेटली कहीँ न कहीँ धक्का लाग्ने सम्भावना देखिन्छ साथीहरू। मैले जानकारी गराएँ, मेरो जानकारी कस्तो लाग्यो र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै विषयहरू कहिलेकाहीँ खोजेर तपाईहरूलाई पस्कने गरेको छु साथीहरू। यो तपाईहरूलाई पनि फाइदा हुनेछ, केही ज्ञान तपाईहरूलाई पनि अवश्य मिल्नेछ भन्दै अहिले म यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त साथीहरू, नमस्कार, फेरि भेटौँला।